एउटा सक्षम संस्था बन्नको लागि सदस्यहरूलाई सबैभन्दा त पहिला व्यावसायिक ज्ञान र निर्वाहमुखी खेती प्रणालीबाट व्यावसायिक रूपमा चाहिँ गर्ने खेतीहरू सञ्चालन गर्ने र सञ्चालन गरिसकेको खेतीको चाहिँ बजारीकरणको जिम्मा चाहिँ संस्थाले लिएर गाउँमा उत्पादन भएको अर्ग्यानिक तरिकाको अर्ग्यानिक उत्पादनहरू सहरमा लगेर सहरको पैसा गाउँभित्र आउन सकियो भने किसानहरू सबल हुन्छन्, किसानहरू सक्षम हुन्छन्। विशेष गरेर मैनापोखर साना किसान एउटा लोकल तोरीको तेल उत्पादन गर्ने संस्था भनेर राष्ट्रिय स्तरमा पहिचान पनि कमाइसकेको छ। यस क्षेत्रमा रहेका किसानहरूलाई संस्थाले तोरीको बिउ उपलब्ध गराई किसानहरूलाई तोरी उत्पादन गरी उत्पादित तोरीलाई संस्थामा सङ्कलन गरी त्यसको प्रशोधन, प्याकेजिङ र ब्रान्डिङ प्याकेजिङ गरेर काठमाडौँ, पोखरा, नेपालगञ्ज र सुर्खेत लगायतका बजारहरूमा बिक्री वितरण पनि गर्दै आइरहेका छौँ। साना किसान कृषि सहकारी जिल्ला सङ्घ, प्रदेश सङ्घ र कृषि सहकारी केन्द्रीय सङ्घ, साना किसान विकास लघुवित्त वित्तीय संस्था केन्द्रीय कार्यालय काठमाडौँ, इलाकाका शाखा कार्यालय नेपालगञ्ज, यिनीहरूको समन्वय सँगसँगै सङ्घीय संरचना अन्तर्गत स्थानीय तह, प्रदेश तह र सङ्घीय सरकारसँग समन्वय गर्दै सरकारका अधिकांश कृषि सम्बन्धीका कामहरू सरकारसँग साझेदारी गर्दै सहकार्य गर्दै सञ्चालन गर्दै आइरहेका कुराहरू पनि म यहाँहरू समक्ष विदित जानकारी गराउन चाहन्छु।
सहकारी ऐन 2074मा कार्यक्षेत्रका आधारमा स्थानीय तहलाई पनि सहकारीको नियामक निकायको जिम्मेवारी प्रदान गरिएको छ। स्थानीय तहको जिम्मेवारीमा सहकारी पनि परेपछि बडैयाताल गाउँपालिका र मैनापोखर साना किसान कृषि सहकारी संस्था एक आपसमा सहकार्य गरेर सामाजिक रूपान्तरणका कार्य गरिरहेका छन्।
सहकारी संस्थाहरूसँग बढाइतालमा पहिला त सहकारी ऐनै नबनेको अवस्था पनि थियो स्थानीय तहको। यो पनि बन्ने क्रम भइसकेर जुन अब सहकारी संस्थाहरूसँग अझ बढी भन्छन् यो साना किसान सहकारी संस्था लिएपछि त स्थानीय तहको तर्फबाट हरेक कुराहरूको हामी बिच सम्बन्ध रहिरहेको रहेछ र हरेक कुराहरूमा एक आपसमा समझदारी नै गरेर हरेक कार्यक्रम हरेक कुराहरूको जानकारी संस्थागत रूपमा गर्ने कुरा पनि साना किसानले स्थानीय तहको वडा सरकारसँग गरेको कुराहरू एकदम निर्विवाद रूपमै गर्नुभएको छ र हरेक कुराहरूसँग हामी छलफल पनि गर्छौँ र यहाँका सेवाग्राहीलाई दिने सुविधाको बारेमा होस् तर अन्य अन्य कुराहरूमा पनि संस्थाको तर्फको कुराहरूमा र वडाको बिचको सम्बन्धलाई एकदम हामी सहकार्यकै रूपमा गरेर एक आपसमा जोइनै भएर हामी हरेक क्षेत्रमा लागेका छौँ। आगामी दिनहरूमा पनि अगाडि यसरी नै जान्छौँ भन्ने कुरामा हामी।
सानो किसानले सस्तो ब्याजमा महिलाहरूलाई काम दिएछ। यहाँदेखि नेपालगञ्जसम्म जान्छन् महिलाहरू बेच्न तरकारी, सागसब्जीहरू धेरै। पहिला पहिला थारूमा महिलाहरू बोल्न आउँथेन, अब त कसैसित डराउँदैनन्, सब बराबर बोल्छन्। अनि डेली हाम्रो यहाँ मैना पोखरबाट किसानहरू डेली नेपालगञ्ज जान्छन् तरकारी लिएर बिहानै धम्बोझी चौकमा आफ्नो जीविका कमाइरहेछन्। पहिला पहिला त काम पनि।
संस्थाले आफ्नो सेवा विस्तार कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र संस्थाले अहिले हाल विविध कार्यक्रमहरू कृषि पशुपालनतर्फ चाहिँ कर्जा लगानी गर्दै सदस्यहरूलाई आवश्यकता पर्ने मल, बिउ, बिजन, रासायनिक मल र प्राविधिक सहयोगहरू संस्थाबाट उपलब्ध गराउँदै आइरहेको छ। यस संस्थाले सम्बन्धित निकाय, दात्री संस्थाहरू र स्थानीय निकाय र नेपाल सरकारद्वारा केही राहत अनुदानका केही प्याकेजहरू अझै प्राप्त गर्न सकेमा संस्थाले सदस्यहरूलाई चाहिँ विविध सेवाहरू अझै प्रदान गर्न सक्नेछ र एउटा चाहिँ कृषिमा रूपान्तरण गर्न सक्ने र एउटा अब्बल र दिगो संस्था बनाउन अझै थप टेवा मिल्नेछ जस्तो लाग्छ।
तिनै तहका सरकार र सरकारवाला निकायहरूको साथ सहयोग भएमा संस्थाले आफ्नो तर्फबाट सञ्चालन गरेका कार्यक्रमहरूमा अझै उचाइ हासिल गर्न सकिने विश्वास लिएको छ।
चाहिँ उत्पादनमा जोड दिनुपर्छ। उत्पादनमा जोड दिनको लागि चाहिँ हामीलाई एउटा सिङ्गो सहकारीले केही पनि गर्न सक्दैन। त्यसमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र हाम्रो मातहतका हाम्रो विशेष गरी नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ, प्रदेश सङ्घ र जिल्ला कृषि सङ्घ मार्फतबाट हामीलाई सहयोग प्राप्त भएमा यसलाई चाहिँ अझै उत्पादनलाई नै हामीले विशेष जोड दिन सक्यौँ भने तेलको लागि चाहिँ हामीले तोरी नै उत्पादन गर्नुपर्ने भएको हुँदा कच्चा पदार्थ तोरीलाई सदस्यहरू मार्फत चाहिँ उत्पादनमा कसरी वृद्धि गर्न सक्छ भन्ने कुरामा चाहिँ हामीले सदस्यहरूलाई नै त्यसमा नै केन्द्रित गरेर विभिन्न अन्तर्क्रिया गोष्ठी कार्यक्रमहरू र प्राविधिक सहयोग र मल र बिउ बिजन, विशेष गरी चाहिँ अहिले नेपालको अहिले समस्या भनेकै रासायनिक मलको छ र यसमा चाहिँ रासायनिक मललाई निरुत्साहित गर्नको लागि फेरि हामीसँग कम्पोस्ट मलहरू, प्रारम्भिक मलहरू चाहिँ नभएको अवस्था हुँदाखेरि संस्थाले यी विविध कुराहरू सदस्यहरूलाई सबै कुरा चाहिँ व्यवस्थापन गर्न र पुर्याउनको लागि सिङ्गो संस्थाले गर्न पक्कै पनि असम्भव नै हुन्छ र यसमा सबैको साथ र सहयोग रह्यो भने यस मिललाई चाहिँ तोरी सँगसँगै धान, गहुँ र जस्तै मसला र अन्य चिउरा विभिन्न खाद्यान्न नगदे बालीहरूका प्रशोधित परिकारहरू चाहिँ हामीले उत्पादन गरेर बजारीकरण गर्न सक्ने संस्था त्यो हैसियतमा पुगेको छ।
हाम्रो उद्देश्य भनेको शुद्ध तोरीको तेल यदि सबैलाई हामी खुवाउन सक्यौँ भने हाम्रो अर्ग्यानिक तेलले हाम्रा नेपाली दाजुभाइहरूको चाहिँ लाई शुद्ध खाँदाखेरि रोगबाट पनि मुक्त हुने हुँदा यसको उद्देश्य भनेको सबैलाई सकभर सबैलाई यो तेल पुर्याउने हाम्रो उद्देश्य रहेको छ। हामीले यो सञ्चालन गर्ने क्रममा हाम्रा किसानहरू दाजुभाइहरूलाई पनि हामी यहाँबाट बिउ वितरण गर्छौँ। न्यूनतम रकम लिएर हामी बिउ वितरण गर्छौँ र उहाँहरूले उत्पादन गर्नुहुन्छ र त्यो उत्पादन गरेको तोरी यहाँ ल्याउनुहुन्छ र हामीले किसानहरूलाई बढीभन्दा बढी मूल्य दिएर उहाँहरूको पनि जीवन उस्कोस् भन्ने उद्देश्यका साथ हामीले यो तोरी मिल सञ्चालन गरेका हौँ।
कुनै पनि संस्थाको दिगो विकास र संस्थागत विकासका लागि सुशासन प्रमुख कुरा हो। संस्थागत सुशासनका लागि मैनापोखर साना किसान कृषि सहकारी संस्थामा साधारण सभाबाट बन्ने लेखा समितिले सक्रियताका साथ संस्थाको आम्दानी खर्चलाई गहन रूपमा नियाल्दै आएको छ।
हाम्रो नियमित बैठक प्रत्येक महिनामा बस्ने गर्ने गरेको छ र हामी बैठकमा यस संस्थामा भएको वित्तीय कारोबारको खातापाताहरू हेर्ने गरेका छौँ। त्यसको साथसाथै यस संस्थामा भएका विभिन्न आर्थिक गतिविधिहरू विषयमा पनि छलफल गर्ने गरेका छौँ र त्यसरी हेर्दै गर्दा र छलफल गर्दाखेरि यस संस्थामा सञ्चालक समितिले विभिन्न निर्णय गरेर संस्था चलाउनको निम्ति निर्णय गरेर त्यो निर्णयलाई कर्मचारीहरूले राम्रोसँग पालना गरेको पाइएको छ र यस संस्थाको सञ्चालक समिति कर्मचारी आर्थिक सुशासन पारदर्शितामा अत्यन्त राम्रो रहेको पाइएको छ, जसले गर्दा यस संस्थाको सुशासन राम्रो रहेको छ।
पशुपालक सदस्य किसानहरूलाई केन्द्रित गरी संस्थाले पशु बीमा कार्यक्रम सञ्चालन गरेको छ। बीमामा किसानहरूको आकर्षण पनि बढ्दै गइरहेको छ। पशुको मृत्यु हुँदा हुने आर्थिक क्षति कम गराउन बीमाले सहयोग पुगेको छ।
हामी पशु बिमा गर्ने गर्छौँ र पशु बिमित किसानहरूले निवेदन दिए अनुसारको हामी उहाँहरूको घरमा पुग्छौँ र घरमा पुगिसकेपछि स्वस्थ पशुहरूको बिमा गर्ने गर्छौँ। पशु बिमा गर्दाको क्रममा 5%मा नेपाल सरकारले 1% छुट दिए बापत त्यही अनुसारको हामी बिमा गर्ने गर्छौँ र पशुको क्षतिपूर्तिको सवालमा हामी 80% दिने गर्छौँ र किसानहरूलाई सेवा सुविधाको लागि हामीले मौसम अनुसारको घाँस उपलब्ध गराउँछौँ र मौसम अनुसारको भ्याक्सिन निःशुल्क उपलब्ध गराउने गर्छौँ।
हमरे महिला समुदायमा व्यवसाय करना फेर सानो किसान सहकारी हमरन सिखैती गइल। हमरन चाहल अनुसार ऋण लगानी कैल, हमरे व्यवसाय कैके हमरे बजारीकरण कैना हौसला फेर बढ़ल हमरन के बढ़ती गइल। अनि कुखुरा पालन, बङ्गुर पालन, भैँसी पालन कैना फेर हमरे अवसर पैली। पहिले हमरन के घर परिवारमा एकदम आर्थिक अवस्था कमजोर रहे। हमरे यी सहकारीमा हमरे आबद्ध हुके हमरे सानो किसान से ऋण लैजाके हमरे आर्थिक अवस्था एकदम पहिले से एकदम बढिया हमरे कैलेक महसुस करथी आजकल हमरे।
आर्थिक अवस्थामा आएको सुधारसँगै महिलाहरूमा आत्मविश्वास पनि बढिरहेको छ।
पहिला म 100 रुपियाँ माग्न जाँदा पनि कसैले पत्याउँथ्यो, हामी महिलालाई कसले पत्याउँथ्यो, हामीसँग पैसा हुन्थेन, श्रीमान इन्डिया हुनुहुन्थ्यो। तर मैले यही व्यवसाय गरिसकेँ, यो सानो किसानबाट लोन निकालेर व्यवसाय अहिले त म आफैले पनि जति पनि पैसा निकाल्न सकेर चलाउन सक्छु। त्यही हो, हामीलाई सानो किसानले एकदम राम्रो गरेको छ। अनि लोनदेखि हामी महिलाहरूलाई अहिले पैसा आफै पनि श्रीमानसँग निर्भर पर्न परेन, आफैले पनि चुरा पोतेको लागि श्रीमानसँग एक रुपियाँ पनि माग्नु पर्दैन। मैले आफै यति गरेर यतिको बोल्न सकेको छु अनि नेतृत्व गर्न सजिलो भएको छ सानो किसानमा लागि।
पहिला हामीले चाहिँ 5-6वटा बङ्गुरबाट स्टार्ट गरेको हो। त्यसपछि नाफा हुँदै जाँदाखेरि अहिले बढाएर 30वटा जति गरेको छौँ। अहिले चाहिँ वार्षिक आम्दानी चाहिँ त्यही 5 लाख जति हुन्छ खर्च घटाएर।
उहाँ कपिला राणाभाग। उहाँ भन्नुहुन्छ, पहिले स्थिति कमजोर थियो, छोराछोरी पढाउन गाह्रो थियो, खाना पनि समस्या थियो। पहिले आफै काम खोज्ने म अहिले अरूलाई काम दिन सक्ने भएकी छु।
मेरो चाहिँ पहिला स्थिति कमजोर थियो। हामीलाई के अरे केटाकेटी पढाउनु पनि गाह्रो थियो, दुई छाक टार्न पनि धौधौ जस्तै थियो, खेती राम्रोसँग हुँदैन थियो। र अहिले मैले चाहिँ यो सानो किसानमा आबद्ध भएर 5 लाख रुपियाँ ऋण लिएर मैले गाई पालन सुरु गरेँ। पहिला मैले 5वटा गाईबाट सुरु गरेँ र 5वटा गाईबाट सुरु गर्दाखेरि हामी चाहिँ पाल्न सकिँदो रहेछ, सहजै हुँदो रहेछ भन्ने थाहा भएर अनि मैले चाहिँ 5वटाबाट 11वटा गाई बनाएँ। अहिले मेरो स्थिति चाहिँ राम्रो छ, हाम्रो कमाइ हाम्रो राम्रो छ। मैले दिनमा लगभग 80-90 लिटर दुध बेच्छु। मेरो वार्षिक आम्दानी मेरो लगभग 20 लाख जति हुन्छ। अहिले मैले छोराछोरीहरू पढाउनलाई सहज।
समूहबाट माछा पालन को खेती गरेछु र समय समयमा आवश्यकता परेको बेलामा मलाई साना किसान संस्था लिमिटेडले चाहिँ रकम हजुर ऋणहरू उपलब्ध गराइदिनुहुन्छ। मासिक मैले सर अब यो माछा मैले माछाबाट चाहिँ बिक्री गरेर 10 लाखको हाराहारीमा आम्दानी हुन्छ। त्यसमध्येबाट खर्च कटाएर 4-5 लाख रुपियाँ आम्दानी हुन्छ सर।
बसेँ। विदेशमा आएर केही भएन। अनि मैले आफ्नो देशमा केही गरौँ भनेर यहाँ हाम्रो सानो किसान मैनापोखरबाट 9%मा पशुपालनको लागि ब्याज लिएँ, ऋण लियौँ। अनि ऋण लिएर अहिले हाम्रो आर्थिक धेरै सुधार भएको छ। खेती गरेर त्यही हो, अब आर्थिक स्थिति अलिक कमजोरै थियो। अहिले हामी त्यो सानो किसानबाट ऋण लिएर यो पशुपालन गऱ्यौँ। हाम्रो आजकल आफ्नो घर खर्च अनि बच्चाहरूले पढाउन सबै पुगेछ, सन्तुष्ट छ, सन्तोषजनक छ। सानो किसानबाट ऋण लिएर अहिले त्यो पशुपालन हामी गऱ्यौँ। हामी त्यो सानो किसानको ऋण किस्ता तिरेर बच्चा बच्चीलाई पढाउन अनि आफ्नो घर खर्च एकदम राम्रोसँग पुगेछ। अहिले हामी सन्तुष्ट छौँ। हामी सबै परिवार मिलेर।